सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकले झनै समस्या थुपारेको भन्दै द्वन्द्व पीडितहरूले आपत्ति जनाएका हुन्। सरकारले गत असार 32 गते प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक पेश गरेको थियो। उक्त विधेयकमा यातना, हत्या, यौन अपराध जस्ता विषयका प्रावधान पीडितलाई न्याय भन्दा पनि पीडा देखिने गरी आएको भन्दै द्वन्द्व पीडितहरूले सरकारको यो विधेयकबाट न्याय नपाउने बताएका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकले द्वन्द्व पीडितहरूको आशालाई निराशामा परिणत गरेको बताए।
हाम्रो आशा चाहिँ थियो, तर चाहिँ के भयो भने अब जुन जुन ढङ्गको चाहिँ मस्यौदा आयो नि त, त्यो मस्यौदा देख्दाखेरि चाहिँ हामीलाई चाहिँ दाँतमा ढुङ्गा लाग्यो होइन। जुन हाम्रो अपेक्षा थियो नि त, अनि त्यसले चाहिँ हामीले चाहिँ जे अपेक्षा थियो त्यो चाहिँ पुरा भएन। भनेपछि अलिकति चाहिँ हामीलाई चाहिँ जुन अब त्यो नभएपछि अब त्यहाँ चाहिँ खास गरिकन चाहिँ यो चाहिँ पीडकलाई उन्मुक्ति दिने ढङ्गले डिजाइन गरिएको नै त्यहाँ देखिन्छ होइन। भनेपछि अब जुन चाहिँ हत्या लगायतका जुन गम्भीर अपराध छन् त्यसलाई पनि सामान्य घटना भनेर जुन यो घटनाको वर्गीकरण त्यहाँ गरिएको छ होइन, त्यो चाहिँ जुन मस्यौदा विधेयकमा, त्यसमा चाहिँ त्यो देखेपछि चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ त्यसले चाहिँ हाम्रो आपत्ति त्यसमा रहेको छ होइन। त्यो भएर पनि अब हामीले भनेको त अब एउटा हामी समाधानको चाहिँ हामी चाहिँ उपाय चाहिँ खोज्न चाहन्छौँ र समाधान खोज्दाखेरि सिद्धान्त जे छन् राज्यले अवलम्बन पालन गर्नुपर्ने त्यो सिद्धान्तलाई पनि उत्तिकै अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ छ।
अध्यक्ष अधिकारीले द्वन्द्व पीडितहरूले तत्काल न्याय र बेपत्ता पारिएकाहरूको छानबिन र सत्य निरूपणको समाधान खोजेको बताए। उनले सरकारले संसदमा पेश गरेको संशोधन ऐनको मस्यौदामा द्वन्द्व पीडितलाई अझै पीडित बनाउने व्यवस्था राखिएको दावी गरे। उनले विशेष गरेर माओवादी र कंग्रेसलाई बेपत्ता पारिएको छानबिन तथा सत्य निरूपण तथा मेलमिलापको विषयले ह्याङओभर भएकाले सामान्य रूपमा पार लगाउने रणनीतिमा लागेको आरोप लगाए।
त्यो चाहिँ रणनीति हो कि जस्तो देखिन्छ। यसलाई चाहिँ टकाटोकन पार्ने, यसलाई सिद्ध्याउने, यो चाहिँ जुन यो टाउकामा यो ह्याङओभर छ नि उहाँलाई होइन, जहाँ गए पनि यो कुरा उठ्छ होइन, विदेश जान पनि पाउनु भएको छैन, त्यो पनि अब उठ्छ। सेना प्रहरीलाई पनि अब उहाँलाई पनि त्यो भेटिङको कुराहरू उठ्छ होइन, त्यहाँ पनि विदेशमा जान युएनतिर जानलाई पनि त्यो पनि गाह्रो छ। भनेपछि अब सुरक्षा निकायदेखि लिएर यो राजनीतिक दलहरू खास गरी माओवादी काङ्ग्रेसलाई चाहिँ यो चाहिँ अब अलिकति अब बढी अझ बढी माओवादीलाई हेर्नु अब त्यो हेडेक भएको छ। भनेपछि प्रचण्ड जान सक्नु परेन विदेश, अमेरिका बेलायत के अरे अब अस्ट्रेलिया त्यो कुरा सबैलाई थाहा छ हेर्नु, अब बाबुरामको कुरा पनि आयो। भनेपछि उहाँहरूलाई चाहिँ यो कुरा सिद्ध्याउनु पायो भने आनन्द हुन्थ्यो भने जसरी हुन्छ यसलाई सिद्ध्याउने। उहाँहरू अहिलेसम्मको चाहिँ डिजाइन त यसलाई चाहिँ न्याय दिने होइन कि यसलाई सिद्ध्याउने हो नि त
उनले द्वन्द्व पीडितहरूलाई शान्ति प्रक्रिया भनेको नै थाहा नभएको दावी गरे। पीडितको रगत र आँसुको आडमा गणतन्त्र आएको भने पनि अहिलेसम्म पीडितले न्याय र उपचार नपाएर ज्यान गुमाउनु परेको अध्यक्ष अधिकारीले बताए। यस्तो विषयमा उच्च राजनैतिक नेतृत्व निर्लज्ज देखिएको उनको गुनासो छ।
हुने कुरा उहाँलाई मतलब छैन। पीडितहरू मरे मरुन् होइन, अङ्गभङ्ग जेसुकै हुन्, अहिले पनि मान्छे उपचार नभएर मरिरहन्, न्याय भनेर चाहिँ आएको छ, शान्ति प्रक्रिया भन्छन् होइन। अनि पीडितलाई कहाँ शान्ति प्रक्रिया आयो होइन, अनि त्यही पीडितको चाहिँ आँसु रगत पीडाको जग्गामा चाहिँ गणतन्त्र आएको छ भन्छन् होइन। अनि अब के हो यो होइन, तपाईँको सबैभन्दा बढी पीडा पाएको चाहिँ उपेक्षा भएको त्यही पीडित समुदाय छ हेर्नु। भनेपछि उहाँले कतिसम्म चाहिँ यो निर्लज्ज पारा हो, यो चाहिँ पोलिटिकल लेभलको टप लेभलमा त्यो कुरा हामी बुझ्दैनौँ हेर्नु।
विक्रम सम्वत 2063मा तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौतामा द्वन्द्वकालका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले गर्ने व्यवस्था गरिएको थियो। तर ती आयोग गठन हुन शान्ति सम्झौता भएको मितिले 8 वर्ष लाग्यो। 2071 सालमा संक्रमणकालीन न्यायका संयन्त्रका रूपमा दुवै आयोग गठन त भए, तर अहिलेसम्म पनि तिनले कुनै एउटा मात्र घटनाको पूर्ण अनुसन्धान गर्न समेत सकेका छैनन्।